सम्पूर्ण सोलुखुम्बु जिल्लावासी आमा बुबा दाजुभाइ तथा दिदीबहिनीहरूमा नमस्कार, जय श्रमदान। यही आउँदै गरेको फागुन 21 गतेको निर्वाचनमा हाम्रो श्रम संस्कृति पार्टीको तर्फबाट सोलुखुम्बु जिल्लाबाट प्रत्यक्ष उम्मेदवार बीएस राई, त्यस्तै गरी समानुपातिक तर्फबाट उम्मेदवार भीम किराँतज्यूलाई तपाईहरूले माटो छापमा भोट हालेर अत्याधिक बहुमतका साथ चाहिँ विजय गराइदिनु हुन सम्पूर्ण सोलुखुम्बु जिल्लावासी आमा बुबा दाजुभाइ तथा दिदीबहिनीहरूलाई हार्दिक हार्दिक अनुरोध गर्दछौँ। योभन्दा पहिला धेरै धेरै पार्टीहरूले चाहिँ गफ मात्रै गर्यो, हामी यस्तो गरिदिन्छु उस्तो गरिदिन्छु, नेपालमा पानी जहाज ल्याइदिन्छु, हरेक चाहिँ यो नेपाललाई चाहिँ स्विजरल्यान्ड बनाइदिन्छु, अमेरिका बनाइदिन्छु भन्दै चाहिँ धेरै ठुला ठुला गफ गर्यो मात्रै भोट पाउनका लागि। अहिले चाहिँ हाम्रो यो श्रम संस्कृति पार्टीले चाहिँ साँच्चीकै देश परिवर्तन गर्नुपर्छ, देशमा चाहिँ भ्रष्टाचारको अन्त्य गर्नुपर्छ, देशमा सुशासन ल्याउनुपर्छ भनेर चाहिँ गफले होइन कामले गर्नुपर्छ, काम गर्नुपर्छ भनेर यो चाहिँ गफ गर्ने पार्टी होइन। हामीले उहाँहरूलाई जिताएर गफ गर्नका लागि हामीले पठाउने होइन। उहाँहरू जितिसकेपछि पनि तपाईँहरू सँगसँगै हामी सँगसँगै चाहिँ घर आँगनमा चाहिँ काम गर्नलाई साबेल गैँती बोकेर चाहिँ उहाँहरू आउनुहुन्छ। त्यस कारणले यो श्रम संस्कृति पार्टी भनेको चाहिँ फरक पार्टी हो। अरू पार्टीले चाहिँ गफ मात्रै गर्छ, अरूलाई काम अराउँछ भने हाम्रो यो श्रम संस्कृति पार्टीले चाहिँ अरूलाई अराउने पनि सँगसँगै आफू पनि खटेर काम गर्छ। त्यसैले चाहिँ यो श्रम संस्कृति पार्टीलाई जसरी भए पनि हामीले चाहिँ कुना काप्चामा बस्ने हाम्रो सोलुखुम्बु जिल्लावासी लगायत सम्पूर्ण देशभरिका नेपाली बुवा आमा दाजुभाइ तथा दिदीबहिनीहरूले चाहिँ जसरी भए पनि यसपालि माटो चिन्हमा भोट हाल्यो भने मात्रै यो देश परिवर्तन हुनेछ, यो चाहिँ नेपाल परिवर्तन हुनेछ, नेपालमा चाहिँ भ्रष्टाचारको अन्त्य हुनेछ। नेपालमा चाहिँ जति पनि अहिले चाहिँ जेसुकै काम गरे पनि हामीले चाहिँ जुनसुकै व्यापार व्यवसाय गरे पनि हामीले सरकारलाई कर तिर्नुपर्छ, एकदमै महँगो कर तिर्नुपर्छ। तर सरकारले चाहिँ हामीले सेवा सुविधा केही पनि छैन। अब श्रम संस्कृति पार्टीले जितिसकेपछि चाहिँ हाम्रो घर घरमा घर आँगनमा चाहिँ हाम्रो कल कारखानाहरू हुनेछ, उद्योग धन्दा हुनेछ, हरेक व्यक्तिले चाहिँ रोजगार गर्न पाउनेछ।